रहेछ त हौ यो त।
पाक छ यो मुला त।
यो कति पकाउनु हौ?
जाऊ 200।
आमामा केटाले त ल्याएछ त आज त। रेड बुल हो केटा पक्की टप। हस्ते। हेलो दर्शक नमस्ते सम्पूर्णलाई, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहे। आज चाहिँ विशेष चाहिँ हाम्रो चाहिँ यता खोलातिर पार्टी हुँदैछ। मैले चाहिँ साथीहरूलाई आज पार्टी दिँदैछु यहाँ। तर मेरो चाहिँ ढाड सर्केर एकदमै हिँड्नु भएको छैन, गाह्रो छ। म चाहिँ आज चाहिँ बेलुका चाहिँ भोजपुर हस्पिटल जान्छु। यस्तो ढाड सर्केर हिँड्नु पनि भएको छैन र गाह्रो छ। अनि हामी जहिले चाहिँ बसाइ चाहिँ खोलातिर छ साथीहरू, पुरा खोलाको भिरको मुनि फेदमा बस्दैछौँ है। अहिले चाहिँ केटाहरू चाहिँ यहाँ भालेहरू, रेडबुलहरू, के के फलफुलहरू लिएर आउँदैछ।
ठिक्क गनेरै ल्याएको छु हौ। ल भाइ तँलाई मेसी भएर मामालाई
आगै बलेन हौ।
ओ एफएममा पर्दैन यस्तो त।
किटे निकालिदिनु ननिकाल्ने
राज्यले ल्याएको भन्दैछ
के?
को को आएको थियो है?
पर थियो डिसीकोमा खाजा ल्याउनु गएको त।
पुग्यो हजुरहरूलाई?
ल अब रेड बुल खाएर ठुलो ठुलो मुढाहरू निकालिन्छ।
ए अँ
रेड बुल खाऊ है, खाऊ है गाई।
ढाड बिग्रिहाल्यो मेरो त।
अह खोइ के पनि छैन केटाहरू यार। तपाईँको मन टाइस भयो अरे साँच्ची, त्यही पार्टी हो यो आज।
अँ अँ
केटाहरू के गर्छ यता? कति किलो हो यो?
2 किलो 700 ग्राम होला हौ, 1450को।
यिनीहरूको बारेको प्रकाशले हानेको दुई साल भएको हो कि
दुईचोटि हान्नु चाहिँ हानेको थियो अहिले
एकचोटि त बनाउनुको लागि पराक्के मार्न हानेको
मिर्गै हानेको
होइन, एकचोटि त मिर्गा हानेको होइन, एकचोटि त बनाउनुको लागि हो कि।
त्यहाँ टेमाबारमा आएको थियो क्या मिर्गा।
यहाँ हानेको विषय यहाँ माग्लोमा यहाँ ल्याउ त म बनाउँछु त। ल्याउ न।
के भइसक्यो। खै खुकुरी
खुकुरी केटाहरूले कहाँ माथि छोडाएको
म त जान्दिनँ हौ सेन्टुले जस्तै खुट्टा चिर्नु त। केटाहरूको फेरि अचानक रहेछ राम्रो। यस्तो जुजुङ सुप चाहिँ खानुपर्छ है साथी हो, खुट्टा भित्रेको नि।
दामी हाल्छ
ल सेन्टुले पोल्यो पखेटा खानुपर्छ हामी। केटाहरू तास खेल्नुलाई चाहिँ मिल्दैन।
हो र।
अँ
पखेटा मात्रै खाऊँ है।
यहाँ चाहिँ मजाले गएन रहेछ नि यहाँ नि त। यहाँ त भुत्लै छ त नि।
त्यो नलगाउन घाँटी काटिदेऊ न चट्टै भएर अहिले।
गाडी चट्टै काट्देऊ न।
कुट्न त म पनि बनाउँदै जान्दिनँ खासै, सिक्नु सिक्नु पो छ, सिक्नुपर्छ है यस्तो कुराहरू त हरेक चिज।
बाँकी
त्यो चाहिँ कसको हौ?
मैले फेलिदिएको, मैले फेलिदिएको,
हँ? मेरो पालो आएको
बल गरेको
के हो?
होइन।
जाखर तास खेल्नु पखेटा पर जाउँछु।
जेठा त मलाई दुईटा जति ल्याइदेऊ है, किबी दुईटा मलाई ल्याइदेऊ न, लगिहाल्नु सबै।
के अरे यहाँ यी तपाईँहरूलाई यति है, हामी ती 3 घेरा खायौँ, तपाईँहरूलाई त्यहाँ 6 7 8 9 घेरा।
ल भान्जा एउटा मलाई माथि।
आइज न फेरि।
ए
ग्रेप्स बनाऊ है केटा, ग्रेप्स ऊ दाल छ यो खा।
अहिले लामो छ नि त, भयो बोसो छ।
यहाँ छ। हल्लिँदो रहेछ यो त।
अलिक कराई सिधा भएन, एक पाटे कराई बसेको छ, तलपट्टि बसेको छैन। यतापट्टि कराई।
अर्ग्यानिक हो यो।
यहाँ होस् लु।
यो चाहिँ अर्ग्यानिक आगोको हो के, जङ्गलको नुनहरू लगाइहरू हेर्नु नि त्यहाँ।
खुट्टा पनि छैन होला है।
सकियो।
अघि भनेका ल्याइदिनु। जेठा, ओ जेठा आउन।
मास खानु आए गाई भुँडी फुलाएर भुँडी फुलाएर।
जिबे बुढो पनि फेरि रिसाउँछ, सानो थालमा दियो भनेर।
चम्ची खोज्यौ है साथी, हात काटेको छ।
ओ मिसन भाइलाई त ठुलो ए निसन छैन साँच्ची।
छैन
जेठा मासु बनाउ न
ठिक्कै यो चम्ची
एकछिन ल। जेठा मिनुहाङ हजुर।
मान्दै म त धेरै खाँदिनँ,
भयो, अरू खाँदै गर्छ,
दुई गाँस भयो
ओ भात खानु न मकरा।
खेल्दै अरू
ओ ड्युटी
यति भए पुग्छ।
दिनु परेन माछाले। ल अन्त तेरो भुँडी जस्तो मात्रै नगर।
दाल चाहिँ नपनाएको हो,
म त यो मासु धेरै खान्न है बन्धु भाइ, त्यही चार पाँचहरू मात्रै खान्छु।
धेरै नदिनु है,
मलाई त अलिकति चुप दिनु नि,
के खेल्नु भएको
चुप चाहिँ दिन्न बरु। ओके
फेरि म खाऊ है।
जेठा आउन।
भयो मामा, म त
अस्ति माम खाएँ।
टिक्लीमा चाहिँ नपकाउनु पर्ने रहेछ हौ।
ठिउ ठिउ नि त।
हामी दाल खाउँ है त,
तरकारी खाऊ न।
है।
बुढी नुन
ए बुढी
फाकुल मगसायो।
निकै रिसाली मोरी, तर माया गर्छु तिमीलाई निकै बुढी बुढी
यो जेठा, ओ जेठा मासु खान आउन। दालमा नुन लाग्यो।
बुढी बन्धु मामा।
ओ यसमा हुन्छ मासु खानु त। नखानु
हजारीहरू कता गएको? हजारीहरू बोल्नु
हजार मासु खानु फेरि हजार भन्दा यस्तो नखाँदो रहेछ। त्यहाँदेखि ल्याउन मासु खानु।
ओहो यहाँ पछाउनु भयो त।
यो त नखाइदिनु ताससँग त।
देख्दैन
के भयो भनेको
झन् यस्तो त खतरा चल्छ त भन्छ।
ए मिनाङले 80,000 हानिसक्यो।
अँ
त्यस्तो लाग्छ क्या।
मैले 1,50,000 हाने नि।
भरे गएर बहिनी
मार्ने चाहिँ को हौ?
दुईजना भात नखाने। ओइ भात नखाने कान्छ। ओइ सिन्जे भात नखाने।
तपाईँ चाहिँ दाल नखाइ मिठो छ हौ लोकल। आमाले कान्छा छोरा खा भनेर पठाइदिएर, किनभने कोही खानु मान्दैन त यहाँ।
ल खान।
एकदम मरद फोटो
दाल नखानु नै
भनौँ
हातैमा छु है बहिनी
त्यो भयो। यस्तोहरूले चाहिँ मलाई कहिले छोड्दैन क्या फेरि।
म त मासु मात्रै खानु पऱ्यो क्या।
यस्तोहरूले तर हेर्नु नै पाउँदैन।
के अरे 25 को रहेछ।
हाल न हौ।
कतिखेर हेरौँ।
म त
साना मामा दामी नि त काट्यो तासहरू के हो मासु।
तासै पक्रिनु जान्दिनँ के।
मासु भात अब रोसे भात खान्छस् भने आइज न।
तेरो त पहिला यस्तोमा काम गरेको नि त, भिडियो मार्फत तिनीहरूको काम थियो अनि होइन त्यसै।
केटाहरूले गति छ नि। एकचोटि भात नि
10 बजी खाँदा र 2 बजी भात खान्छु।
हान्नु
मलाई खान्न।
वाउ।
हजारे
छ होला एउटा,
झोलामै छ अरे त।
खान्न।
यहाँ भात देऊ त। यो तेल नाश हुन्छ, यो तेल नाश हुन्छ क्या केटा।
मलाई भात
यहाँ भात देऊ न कति, यो तेल खाइहाल्नु पऱ्यो। रेड बुल सकेको थाल त
छ होला।
होइन
सकाए पछाडि
झनै मैले त पाइनँ लास्ट। केटाले फेरि मार्छ यार, कस्तो नल्याइदिएको यार।
के हो र खरानी पो हुन्छ त पुरै।
मिठो मिठो नि।
मासु त कि बाख्राको सघाएको त्यो डल्ले।
ए तेरो कराई त भाइ नहुमा हिँड्न। त्यो खाइदेऊ न, कसले खाने?
मासु
खाँदाखेरि अलिकति पनि खान्छु लगाएर घर मलाई।
नभए कुद्नु त चाहिँ आवाज सुनेर
केटाले आवाज सुनेको हिँड्नु पऱ्यो भनेर टाप दिनु खोज्दैछ अरे।
यो र तारिएर बस्ने अरे सब केटाहरू खोलातिरबाट कुद्छ होला।
यो चाहिँ कसले खाने? मासु मासु टिपी खाऊ न, यहाँ लगाएर राख्नु छ।
जाँदै खान्छु के भन्छ
खान्छ अरे ल मासु खायो अनि दिइराख्नु न।
खाऊ न।
त्यहाँ
नसे खाँदैन ल।
केटाले चाहिँ खानासाना खाइसकेर पनि थाला धुँदै ल्याउँदैछ है।
दादा रे दादा, केटाहरू मासु खानु जान्दैन के?
अन्त चाहिँ फेरि खाने अझै मासु मासु मारे नि। सिस्टम चाहिँ आर्मी छ हौ केटाहरूको।